नेपाल क्रिकेट सङ्घ क्यानभित्र चाहिँ आन्तरिक विभेद चाहिँ तीव्र रूपमा बढ्दै पारस खड्का विरुद्ध चाहिँ क्यानका उपाध्यक्ष सहित 8 जनाको उजुरी जाहेरी। के यस्तो क्यानमा भइरहेको आन्तरिक लडाईँले चाहिँ नेपाली क्रिकेटमा असर त पर्ने होइन? के फेरि आइसिसीले 2016 जसरी नेपाली क्रिकेटलाई चाहिँ निलम्बन गर्नुपर्ने त होइन? नमस्ते साथीहरू, भर्खरै उम्रिँदै गरेको नेपाली क्रिकेट यस्तो समयमा छ कि अहिले जो एउटा चुचुरोबाट अर्को चुचुरोमा चाहिँ हाम फाल्नलाई तयार नेपाली क्रिकेट छ, जसका चाहिँ हजारौँ लाखौँ समर्थन छन्, त्यसलाई चलाउने क्यानभित्र चाहिँ धेरै नै ठुलो अति तीव्र पारस खड्का विरुद्ध चाहिँ मतभेद चालु भइसकेको छ साथीहरू। यस्तै क्यानभित्र चाहिँ मतभेद लडाइँले गर्दा चाहिँ आइसिसीले 2016मा चाहिँ क्यानलाई निलम्बित गरेको थियो साथीहरू। के फेरि आइसिसीले निलम्बित गर्ने त होइन नेपाली क्रिकेटलाई? आउनुहोस् साथीहरू, आजको यस भिडियोमा चाहिँ चर्चा गर्नेछु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँ नेपाली क्रिकेटको समर्थन हुनुहुन्छ भने, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर जानुहोला। अहिलेको क्यानको स्थिति हेर्ने हो भने क्यानभित्र चाहिँ आपसी जो सदस्य हुनुहुन्छ उहाँहरूको मतभेद र पारस खड्कालाई जो निगरानीमा राख्नु भएको छ उपाध्यक्ष रोशन सिंह सहित 7 जना अरू सदस्यहरूले चाहिँ जो यो मतभेदलाई सुरु गर्नुभएको छ, 2016 को याद आउँछ नि, जो चाहिँ 3 सालसम्म चाहिँ नेपाली क्रिकेट टुरो जस्तै भएको थियो। न चाहिँ आइसिसीबाट आर्थिक सहयोग पायो, न चाहिँ पुनः सदस्य हुन पायो, तर एउटा चाहिँ अन्तर्राष्ट्रिय खेल चाहिँ खेलेको थियो नेपालले, तर यति धेरै डाउन गइसकेको थियो। त्यसपछि 2019मा चाहिँ निलम्बित फुकुवा गर्यो आइसिसीले है। त्यसपछि चाहिँ अब चाहिँ पारस खड्का चाहिँ क्यानमा आइसकेपछि फेरि ठुलो मतभेद, ठुलो षड्यन्त्र भएको छ क्यानभित्र। यो न्युज चाहिँ मैले चाहिँ नेपाल प्रेसबाट लिएको साथीहरू है। तपाईँहरू पनि नेपाल प्रेसको चाहिँ अफिसियली फेसबुक पेजमा चाहिँ यो न्युजलाई हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ मुख्य लडाइँ भनेको पारस खड्का र उपाध्यक्ष रोशन सिंह बीच, यी दुई बीच देखिन्छ साथीहरू, जसमा चाहिँ उपाध्यक्ष रोशन सिंहको पक्षमा चाहिँ अरू 7 जना चाहिँ क्यानका सदस्यहरू पनि लागेका छन्। कि उनीहरूले भनेका छन् साथीहरू, पारस खड्का चाहिँ एउटा संस्थागत नगएर चाहिँ व्यक्तिगत स्वार्थको लागि चाहिँ क्यानमा रहेको छ, क्यानमा चाहिँ कुनै पनि कार्यक्रम गराउँछ भनेर चाहिँ उनीहरूको चाहिँ यति ठुलो चाहिँ षड्यन्त्र छ। यदि यो सही निक्ल्यो भने पारस खड्कालाई जो नेपाली क्रिकेट फ्यानहरूले त्यति धेरै माया ममता दिनुभएको छ, उहाँको योगदान पनि नेपाली क्रिकेटमा चाहिँ एउटा शब्दमा वर्णन गर्न सक्ने जस्तो छैन उहाँको योगदान है। तैपनि उपाध्यक्ष रोशन श्रेष्ठ सहित 7 जनाको चाहिँ भनाइअनुसार चाहिँ अब हुन गइरहेको वेस्ट इन्डिज र नेपालको T20 try सिरिजको चाहिँ कुनै पनि अपडेट क्यानलाई नदिएको, त्यसपछि नेपाल प्रिमियर लिगको चाहिँ पहिलो संस्करणको चाहिँ हिसाब किताब केही पनि क्यानलाई नदिएको, त्यसपछि कुनै पनि क्यानको हिसाब किताब चाहिँ अहिलेसम्म नदिएको भन्ने कुराहरूलाई चाहिँ मध्यनजर गर्दै क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई चाहिँ एउटा विज्ञप्ति जारी गरिएको छ कि यसमा चाहिँ सोधपुछ होस्, यसको चाहिँ लेखाजोखा होस्, यसमा चाहिँ सही गलत छुट्याओस् भनेर चाहिँ नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दलाई चाहिँ विज्ञप्ति जारी गरेको छ साथीहरू, यहाँ 8 जनाले है। अब यस्तो हालतमा जो क्यानभित्र चाहिँ लडाइँ भइरहेको छ है, पारस खड्का एकातिर छन् भने अरू 8 जना सदस्य चाहिँ अर्कोतर्फ छन् साथीहरू। यस्तोमा चाहिँ आइसिसीले सुनेपछि, आइसिसीलाई थाहा भएपछि के गर्छ त, यसको चाहिँ वर्णन गरौँ है साथीहरू। यदि क्यानमा चाहिँ आपसी मतभेद छ, आपसमा चाहिँ झगडा गर्छन्, नेपाल क्रिकेट सङ्घभित्र चाहिँ लडाइँ हुन्छ भने फेरि नेपाली क्रिकेटलाई चाहिँ निलम्बित गर्न सक्छ। 2016मा पनि यही भएको थियो साथीहरू। क्यानमा चाहिँ राजनीतिक हस्तक्षेप अनि क्यानभित्र चाहिँ आपसी मतभेद, गुटबन्दी चलिरहेको थियो त्यस बेला है। त्यही भएर चाहिँ त्यो बेला चाहिँ आइसिसीले चाहिँ नेपाललाई 3 वर्षको लागि निलम्बित गरेको थियो साथीहरू है। त्यसपछि क्यानका उपाध्यक्ष रोशन श्रेष्ठ सहित 8 जनाले चाहिँ यो पनि भनेका छन् साथीहरू, हामीले लगाएका आरोपप्रति एकदमै राम्रोसँग छानबिन होस्, स्पष्ट होस्, पारदर्शी होस्। यदि नभएको खण्डमा चाहिँ भोलि यदि कुनै असर हुन्छ भने हामी यसको जिम्मेवार छैनौँ भनेर चाहिँ उहाँले एउटा विज्ञप्ति जारी गर्नुभएको छ साथीहरू। आखिरमा यस्तो छ है क्यानभित्रको लडाइँ है। हामी क्रिकेट फ्यानहरू त खुला नजरले हेर्ने हो साथीहरू है। पारस खड्का दाजुले जो नेपाली क्रिकेटमा योगदान गर्नुभएको छ, नेपाल प्रिमियर कप चलाउनमा पनि पारस दाजुको एकदमै ठुलो भूमिका थियो।
त्यसपछि नेपाली क्रिकेटमा चाहिँ खेलाडीहरूको चाहिँ व्यवस्थापन भयो, ABC grade गर्यो। त्यसपछि चाहिँ पुरुष र महिलालाई चाहिँ एउटै सम्मानमा राख्यो, एउटै दर्जामा राख्यो है। त्यसपछि धेरै नै प्रतियोगिता भयो। त्यसपछि नेपाली क्रिकेट ABC भयो है साथीहरू, धेरै व्यवस्थापन भयो। किनकि एउटा जाने बुझेको मान्छे चाहिँ क्यानमा चाहिँ सचिव भएर आएर चाहिँ नेपाली क्रिकेटको मुहार नै फेरियो। त्यसपछि नेपाली क्रिकेटको खेल्ने शैली नै बदल्यो साथीहरू है। नेपाली क्रिकेटलाई विश्वमा चिनाए, एउटा चाहिँ नेपाली क्रिकेटलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाए है। यति राम्रो चाहिँ व्यवस्थापन मिलाउने पारस खड्कालाई चाहिँ यस्तो आरोप लगाएका छन्, यो चाहिँ हामी मान्न सक्दैनौँ। बाँकी चाहिँ के आउँछ यसमा निर्णय है, चतुरबहादुर चन्द अध्यक्षले चाहिँ के निर्णय ल्याउँछन् है।